सामान्य रूपमा लिने कि भोलि उहाँ प्रधानमन्त्री बन्नुभयो भने त्यो प्रक्रियामा त अगाडि बढ्ला नि?
होइन, अब मैले भन्न खोजेको के छु भने भोलि जो प्रधानमन्त्री भए पनि राज्यका अङ्गहरूलाई क्रियाशील बनाएर अलि विधिगत रूपमा जानु पर्यो।
विधिगत रूपमा जानु पर्यो, त्यहाँभन्दा बढी इगो प्रतिशोधका रूपमा जान खोजियो भने थप दुर्घटना निम्त्याउँछ।
हेर्नुहोस्, त्यसले त अर्को दुर्घटना ल्याउँछ। राज्यका अङ्गहरूमाथि विश्वास गर्नु पर्यो, राज्यको अङ्गहरूले गर्ने कारवाहीमाथि विश्वास गर्नु पर्यो, त्यसको प्रक्रियामाथि। ठिक छ, राज्यका अङ्गहरूलाई बलियो बनाउन नीति पुगेको छैन भने नीति फेरौँ, फेरौँ नीति,
कानुन संशोधन गर्नु छ भने कानुन संशोधन गरौँ।
कानुन संशोधन गरौँ, पहिलो चाहिँ संसदमा ल्याउँ। अख्तियारलाई योभन्दा बलियो बनाउनु पर्ने के छ भने गरौँ, न्यायालयलाई योभन्दा राम्रो गर्नुपर्ने के छ भने गरौँ, तर त्यो नीतिगत मार्फत गरौँ। के तपाईँले डेमोक्रेसी भनेको, लोकतन्त्र भनेको विधिको शासन हो। आग्रह पूर्वाग्रहले शासन गर्यो भने त्यसले सधैँ द्वन्द्वको भुमरीमा पार्छ नेपाल, त्यसले सधैँ द्वन्द्वमा फसाउँछ नेपाललाई। कि हामी लामो समयदेखि अनेक प्रकारका द्वन्द्वहरू झेल्दै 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 आइराखेका छौँ। त्यसो भएको हुनाले अबको बाटो भनेको त मैले भन्ने गरेको छु, सुशासनको, इकोनोमिक रिफर्मको, रोजगारीको, अलिकति हाम्रो उत्पादनको अब बाटो त्यता लानु पर्यो। अब धेरै ठुलो भाषण पनि चाहिएको छैन नेपाललाई।
हजुरले भने जस्तो यी कुराहरूलाई एउटा टेबलमा बसेर अहिले जुन बहस छ नि सामाजिक सञ्जालमा र जति पनि कुरा उठेका छन् नि, प्रधानमन्त्रीको फेस पनि डिक्लेरेसन छ, तपाईँहरूको एजेन्डा के हो भनेर एउटै टेबलमा बसेर जनतालाई भनिदिनुहोस् भन्ने एउटा डिबेट चलिरहेछ नि। गगनजी, बालेन्द्रजी र ओलीजी एक ठाउँ बस्नुहोस्, एजेन्डा दिनुहोस् जनतालाई, यो कुरो सही हो त्यसो भए?
अब यो एकै ठाउँमा बसेर गरे पनि हुन्छ, आफ्नो घोषणा पत्र मार्फत ल्याए पनि हुन्छ, आफ्ना कार्यकर्ता मार्फत छलफलमा लगे पनि हुन्छ, तपाईँसँग आएर बोले पनि हुन्छ। यसको प्रक्रिया एउटा छैन, यसको प्रक्रियामा म धेरै जान्न, तर मेरो भनाइ के हो भने नयाँ वा पुराना सबैलाई गर्ने के हो चाहिँ चाहियो।
तर गर्ने के हो चाहिँ स्पष्ट हुनु पर्यो।
गर्ने के हो का, गर्ने के हो चाहियो।
नयाँसँग पनि छैन, पुरानासँग पनि छैन।
हेर्नुहोस्, मैले सुशासन भन्ने हल्ला सुन्छु। सुशासन भनेको पोलिसी ट्रान्सपरेन्सी हो। अहिले संसारमा सबभन्दा सुशासनलाई नीतिगत पारदर्शितासँग जोडेर हेरिन्छ कि नीति नै पारदर्शी ढङ्गले बनेन भने, नीतिलाई नै पारदर्शी बनाइएन भने, काने खुसीका भरमा नीति बनाउन थालियो भने, कर्मचारी र बिचौलिया विदेशी बसेर नीति बनाउन थालियो भने त्यसले भोलि डेलिभर गर्दैन, पोलिसी ट्रान्सपरेन्सी नपुगेसम्म। तर हाम्रो त्यो त क्रिएटिभ डिबेट भन्छु म, हामी रचनात्मक बहसमा छैनौँ, हामी रचनात्मक छलफलमा छैनौँ।
हामी इगोमा छौँ, हामी प्रतिशोधमा छौँ।
हामी एउटा त हाम्रो ज्ञानको पनि खडेरी छ, दोस्रो हाम्रो निष्ठाको पनि खडेरी छ, र तेस्रो हामी अलिअलि इगो, अलिअलि चाहिने रिस पनि छ। फेरि रिस हुनु स्वाभाविक पनि छ। आजका दिनसम्म नेपालमा यो रूपान्तरण नहुनुमा मान्छे रिसाए पनि छन्।